आमा समूह दिदी बहिनीहरू यसरी रमाइलो गर्दै गर्दै।
सम्झेर घुम्दै आएको छु। यो हर्कपातलाई सम्झेर भनौँ न, आफ्नो देश, आफ्नै माटो, आफ्नै संस्कृति होइन, सबै कुराहरू समाधान भएको ठाउँ हेर्नलाई आएको छौँ।
हजुर हजुर हजुर।
यहाँ सबैजना आएर हेरेर सिकेर देशभरि नै यस्ता अभियानहरू चलुन् होइन, गरून्, होस्, आफ्नो माटोलाई माया गर्ने होइन, यस्तो ज्यानदार अब यस्तो योद्धाहरू जो जन्मिनुहरू पनि है।
चल्यो भने राम्रो हुने रहेछ।
त्यहाँ हाम्रा मित्रहरूले कतिपयले रिप लेख्नुभयो, दुनियाँ लेख्नुभयो, तर उहाँहरूको सोचाइ ठिक छ, उहाँको जे सोच्नुभयो उहाँ त्यसमा मलाई दुःख मनाउ छैन।
हजुर।
तर म 100% हर्क मेयर साहबको चाहिँ विरोधी होइन, म उहाँको सपोर्टर हो। उहाँलाई पनि मेरो चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ सचेर जानुहोस्, राम्रो एउटा देशको लागि एउटा प्रखर नेता बनुन्, जबकि आफ्नो देश र माटोको लागि सम्झेर उहाँ उठ्दै हुनुहुन्छ, उहाँले भ्रष्टाचार रहित कदम चाल्दै हुनुहुन्छ। त्यो सारा नेपालीले हामीले विचार गरिरहेका छौँ। जो जो पार्टीका पुराना पार्टीका पक्षमा उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि बिस्तारै बिस्तारै उहाँको सद्बुद्धि फिरेर मेयर हर्क साम्पाङको माटो श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुन् र नेपाल यस्तो देश बनोस् मेयर हर्क साम्पाङको एउटा नेतृत्वमा भ्रष्टाचार रहित, जस्तो भ्रष्टाचारले आज उसमा विदेशहरूमा के भइरहेको छ त्यो हामीले पनि हेरी नजरअन्दाज गरिरहेका छौँ। त्यो नहोस्, हामी नेपालीको सबैको चाहिँ सद्बुद्धि फिरोस्, भ्रष्टाचार रहित र आफ्नो देशको माटो जन्मभूमिलाई माया गर्ने नेतृत्वलाई चाहिँ सपोर्ट गर्नेमा सबैको ध्यान जाओस् भन्ने कामना चाहन्छु।
ओहो, हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद।
के छ त अन्तमा तपाईँको विचार चाहिँ के छ माटो चिनामा?
अन्तमा।
हजुर हजुर।
सकिन्छ। अब यो स्थानीय बजेटले मात्रै नभ्याउने होला, बरु राष्ट्रिय बजेटसम्म यसमा चाहिँ स्वीकृति गराउन सक्यो र यसलाई दीर्घकालीन सोच बनाएर बनाउन सक्यो भने अब यस्तो पार्कहरूले चाहिँ पक्कै पनि धरानको सौन्दर्यतालाई अझ अगाडि बढाउनेछ भन्ने विश्वास छ।
अझ व्यवस्थित रूपले होइन?
धन्यवाद।
एकदमै धन्यवाद हजुरलाई पनि। र काठमाडौँदेखि यहाँसम्म आउनुभयो होइन, तपाईँ एक्लै आउनुभयो कि काठमाडौँदेखि अरू कतिजना हुनुहुन्छ?
म अहिले चाहिँ एक्लै आएको छु।
काठमाडौँदेखि एक्लै आउनुभयो है।
हजुर।
अनि पहिलोचोटि घुम्दै हुनुहुन्छ होइन, अरू पार्कभन्दा यो पार्कमा चाहिँ के फरक पाउनु भएको छ?
होइन, अब यस्तो छ, यो पार्क त सबै।
यसरी चाहिँ हामी नेपाली सेना वीरेन्द्र सैनिक हस्पिटलबाट आबद्ध भइकन रिटायर भएर चाहिँ यो हामी वार्षिक कार्यक्रम चाहिँ हामी सञ्चालन।
ए हजुर। आमा समूह दिदी बहिनीहरू यसरी रमाइलो गर्दै गर्दै गाउने ग्रुप हाम्रो यहाँनिर टिका लाएर। ल नमस्कार नमस्कार, कहाँदेखि आउनुभयो?
हामी
विराट चोकबाट।
विराट चोक मोरङ सुन्दर रहेछ।
ए भनेपछि के गीत गाउनु तपाईँहरूको, के गीत गाउँदै आउँदै हुनुहुन्छ, के छ?
ए हामी आमा समूहबाट आज आएको कि
ए यहाँनिर घुम्नको लागि, पिकनिकको लागि कतिजना आउनु भएको छ?
घुम्नको लागि। हामीहरू 35देखि 40।
उता उता बोलाउँदै हुनुहुन्छ। ल 35देखि 40 जना आउनु भएको छ है। ल आज रमाइलो गर्ने, गीत गाउने होइन।
रमाइलो गर्न आएको।
ल हुन्छ, ल धन्यवाद, अहिले भेटौँला। ल ल यसरी यहाँनिर ल ल उहाँहरू हेर्नु त, विराटनगरबाट चाहिँ आउनु भएको रहेछ। आमा समूह दिदी बहिनीहरू यसरी रमाइलो गर्दै गर्दै। ल ल सँगसँगै पार्कमा यतानिर यता उहाँहरू चाहिँ ल
रामकै भजन।
ल ल ल ल ल ल ल ल भन्छु, तपाईँहरू घुम्नको लागि पहिलोचोटि आउनुभयो, कस्तो रहेछ यो ठाउँ?
यो साह्रै रमाइलो रहेछ, एकदमै एकदमै राम्रो लाग्यो, पहिल्यैचोटि हो।
साह्रै रमाइलो रहेछ है। भनेपछि तपाईँले पहिला चाहिँ भिडियोमा हेर्नु भएको थियो?
भिडियोमा त हेरिराखेको हो, हेरिराखेको हो, हालिराखेको देखेर।
हजुर।
धन्यवाद बहिनीलाई, बहिनीलाई धन्यवाद।
भनेपछि यहाँनिर आउने इच्छा थियो, इच्छा पुरा भयो।
हाम्रो अन्ठानब्बे लिइदिनु अलिअलि इच्छा पुरा भयो।
अब यहाँनिर आए पिकनिक सिकनिक के खाने तपाईँहरू के छ?
खानेकुरो ल्याएको छौँ हामीले, घुमघाम गर्ने, रमाइलो गर्ने, यसो अलिअलि खानेकुरो ल्याएको।
ए ए ल रमाइलो गर्न आउनुभएको है।
मेन चाहिँ हामी रमाइलो गर्न आएको। रमाइलो हामी रमाइलो गर्न आएको मेन चाहिँ।
ओहो ल तपाईँहरूको आमा समूहको के नाम के हो?
नाम त अब हाम्रो आमा समूह, आमा समूह नै हो हाम्रो नाम।
ए आमा समूहै हो।
आमा समूह नै हो।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल।
धन्यवाद हजुरलाई।
ल यसै गरेर हाम्रो पर्यटकहरू होइन विराटनगरदेखि आउनु भएको छ उहाँहरू आमा समूह र थुप्रै पर्यटकहरू आइसक्नु भएको छ यहाँनिर। आज चाहिँ विशेष गरेर दिन प्रतिदिन हाम्रो पर्यटकहरूको घुइँचो छ है संस्कृति पार्कमा। ल नमस्ते नाना।
नमस्ते बहिनी।
ओहो, फुलमा पानी लाउँदै हुनुहुन्छ ड्युटी।
हजुर, धेरै दिन भइसक्यो म अलिक सन्चो भइनँ घुम्दा घुम्दा, अनि आज आएको हेर्नु न फुल त अहिले र सपनामा नि फुलै देख्दा देख्दा
ल ए ल यो है राम्रो फुलाउनु भएको छ यहाँनिर फुलहरू उहाँले।
राम्रो त सक्यो अब त फुलेकोहरू।
ल अलिअलि छ नि सयपत्रीहरू माथि माथि बगान बेली। ल यहाँनिर ठकमक्कै छ। र हेलो नमस्कार नमस्कार। ल अत्याधिक रूपमा हाम्रो पर्यटकहरू बढिरहनु भएको छ। ल ओहो ल हेर्नु त। ल ल
ल यता है, यता यता।
यहाँनिर चाहिँ उहाँहरू। ल
ल ठिक छ, हजुर हुन्छ।
ल ओहो यसरी फोटो खिचाउँदै हुनुहुन्छ। ल ओहो भारी बोकेकोमा। ल है ल है ल ल कहाँदेखि आउनुभएको तपाईँहरू? नमस्कार, कहाँदेखि आउनुभएको? सबै ढाका टोपी लाएर नेपाली टोपी लाएर होइन? धरान 13। ए अह
झापा, सुनसरी, मोरङ,
जम्मै
उदयपुर।
उदयपुरबाट नेपाल राष्ट्रिय भूपू सैनिक मेडिकल समाजबाट चाहिँ आज हाम्रो चाहिँ यो के अरे 304 पृथ्वीनारायण जयन्तीको उपलक्ष्यमा चाहिँ हामी सधैँ झैँ यसरी चाहिँ हामी नेपाली सेना वीरेन्द्र सैनिक हस्पिटलबाट आबद्ध भइकन रिटायर भएर चाहिँ यो हामी वार्षिक कार्यक्रम चाहिँ हामी सञ्चालन गर्छौँ।
ए हजुर हजुर ए हजुर
र चाहिँ आजको हाम्रो यो सबै साथीहरू भेटघाट गर्ने कार्यक्रम अन्तर्गतै आज हामी यो संस्कृत पार्क धरानमा चाहिँ हामी पहिले यही धरान फुसेरीमा नै बसेका मान्छे हौँ र चाहिँ यो कस्तो भयो भनेर चाहिँ आज हामी यो अवलोकन भ्रमण पनि हो, एउटा यो हाम्रो इन्जोय पनि हो होइन, एउटा साथीहरूको पुनर्मिलन पनि हो।
हजुर हजुर अह
यहाँले यति लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओहो हजुर हजुर।
हवस् त।
भनेपछि होइन कस्तो भएछ त यो ठाउँ, तपाईँहरू पहिला बसेको ठाउँ होइन?
पहिले हामी बस्दाखेरि चाहिँ यहाँ सिम साग थियो होइन, पानी बग्थ्यो, यहाँ खोलाहरू आउँथ्यो, हामी पारीबाट हेर्थ्यौँ।
हजुर हजुर
हामी यही फुस्रेमै बसेको मान्छे हौँ, हामी नेपाली सेना अन्तर्गत नै मेडिकलमा यहाँ बसेका थियौँ र यो खोलो बगेको धमिलो पानी आएको हामीले हेरेका थियौँ भने अहिले सुन्दर भएको यो हामीले दृश्य देख्न पायौँ।
अह हजुर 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 अह अह
र चाहिँ यो जुन यहाँ गर्ने धरानको मेयर र चाहिँ धरानवासीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आज हामी यो एकदम रमणीय ठाउँमा चाहिँ यसरी घुम्न पाउँदाखेरि हामी धेरै हर्षित छौँ। हवस् त, धन्यवाद।
धन्यवाद, thank you. तपाईँहरू कतिजना आउनु भएको छ जम्मा जम्मी?
हामी यहाँ
39जना। ओहो ल कता कताको हुनुहुन्छ?
39जना छौँ। हामी चाहिँ यहाँ उदयपुर, सुनसरी, मोरङ, झापा, हामी 4 जिल्लाको नेपाल राष्ट्रिय भूपू सैनिक सङ्घ भोजपुरबाट चाहिँ हामी वीरेन्द्र सैनिक हस्पिटल अन्तर्गत नै आबद्ध भएर चाहिँ हामी एउटै छातामुनि बसेर चाहिँ नेपाली सेनामा काम गरेर चाहिँ अहिले रिटायर भएर चाहिँ यो हामी आज यो एउटा भेटघाटको कार्यक्रम हामी प्रत्येक पुस 27 गते चाहिँ हामीले कार्यक्रम राख्ने गरेका छौँ।
ओहो अह अह हजुर झापा। हो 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 काम हो भएर चाहिँ हो साथीहरूसँग होइन? ओहो प्रत्येक वर्ष।
प्रत्येक वर्ष यो हाम्रो 8औँ अहिलेको चाहिँ यो हाम्रो भेटघाट कार्यक्रम हो।
ओहो भनेपछि संस्कृति पार्क नै आउनुको कारण?
यो त अब हामीलाई एकदम उत्सुकता थियो नि त यहाँ घुम्न आउने होइन।
अह हजुर
यो धरानमा चाहिँ यहाँ हर्क साम्पाङले चाहिँ बनाउनु भएको छ अरे भनेर चाहिँ हामीले सुनेका थियौँ। किनभने यहाँ पहिले हामीले चाहिँ ढुङ्गा बोकेका यहाँबाट हामी पारी ब्यारेकमा चाहिँ हामी आउँथ्यौँ, यहाँ चाहिँ ढुङ्गा गिटीहरू बगेको चाहिँ त्यो देखेका थियौँ।
हजुर
अहिले यस्तो सुन्दर हराहरा भएको देख्न पाउँदाखेरि हेर्न उत्सुकता भएर नै आज हामीले यहाँ कार्यक्रममा राखेर चाहिँ आएका हौँ।
एकदमै खुसी लाग्यो। हस् त तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद, thank you. ल ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ श्यामप्रसाद दाहाल, सुन्दर हराइचा 12, मोरङबाट चाहिँ आएको।
हजुर मोरङबाट हुनुहुन्छ।
हजुर, हवस् त।
हुन्छ हस्, thank you, धन्यवाद। ए पहिला सिमसाग थियो नि? ओहो अह भनेपछि अहिले आउँदाखेरि चाहिँ पार्क बनेछ होइन, हेर्न लायक।
हजुर, ए कस्तो आनन्द भयो नि त।
अह हजुर
अझ यो त यो सिजनभन्दा नै अझ गर्मीको सिजनमा आउँदाखेरि त झन् आनन्द हुने रहेछ कि।
हजुर हजुर
अहिले त जाडोको सिजनमा भयो होइन, तैपनि घाम ताप्न पाइयो।
हजुर हजुर
तराईको चिसोभन्दा त यहाँ अहिले एकदम आनन्दित भएका छौँ होइन, खुसी लाग्यो।
ओहो हो किनभने अब तपाईँहरू यो ठाउँमा काम गरेर बसेको कारणले गर्दाखेरि पनि होइन?
हो, धेरै वर्ष अगाडि हामी धेरै वर्ष यहाँ लगभग हामी 60-59 सालमा चाहिँ हामी यो ठाउँमा बसेका थियौँ।
ओहो, हजुर हजुर,
यो ठाउँमै हामी जीवन बिताएका थियौँ। यही ठाउँबाट चाहिँ हामीलाई हुर्कायो बढायो। यो ठाउँमा पुर्याएको चाहिँ यो धरानको माटोलाई चाहिँ हामी एकदम हृदयदेखि चाहिँ सम्झेर नै हामी आएका हौँ।
धरान, ओहो, सम्झेर आउनुहुन्छ होइन?
हजुर,
भनेपछि अब अरू अरू साल पनि तपाईँहरू यही धरानमै काम
हाम्रो कार्यक्रम होइन यही धरानै मात्रै भन्ने चाहिँ हुँदैन, हाम्रो जुन
ए चेन्ज
चेन्ज हुन्छ।
अरू अरू ठाउँमा पनि हुनसक्छ होइन, तर हाम्रो यस्तै विशेष नयाँ ठाउँहरूलाई चाहिँ पहिचान गरेर त्यो ठाउँको अवलोकन गर्ने हाम्रो हेतु हो।
हुन्छ। अह अह ओहो, प्राथमिकता दिनुहुन्छ। अह हो, एकदमै। ल तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद। र हाम्रो सरहरूको तपाईँको नाम चाहिँ भनिदिनुहोस् न, हजुरको नाम?
Thank you. मेरो विष्णु कुमार खड्का, बसोबास धरान 13।
धरान 13 हुनुहुन्छ होइन?
हजुर, 13कै हो।
तपाईँ त धरान 13 वासी नै हुनुहुन्छ होइन?
हजुर।
आफ्नो ठाउँमा उहाँहरूले आफ्नो ठाउँको पार्कमा घुमाउन ल्याउँदाखेरि
उहाँ काठमाडौँबाट नै आउनुभएको छ,
अनि
कति गर्व हुनुहुन्छ?
दिलकुमार यहाँ
यहाँ हामी अब ब्यारेकमा पहिले ड्युटी गर्दाखेरि अब 12-13 वर्ष गरियो।
हजुर
अब त्यहाँ चाहिँ यो चाहिँ पुरै तपाईँको कस्तो थियो भने बनमारा घारीहरू थियो त्यति बेला।
हजुर, अह
अनि यहाँ यो 49 सालमा यहाँ अलिकति पहिरो जुन अहिले पार्क छ नि, त्यहाँ पहिरो जाँदाखेरि चाहिँ हामी दुईवटा पल्टनले चाहिँ त्यहाँ वृक्षारोपण गरेको थियो 49 सालको साउनमा खोलाले गरेको थियो।
हजुर, ओहो, हजुर,
अब त्यो स्थिति र अहिले त धेरै कहाँ कहाँ यो त अहिले रमणीय स्थान भयो, अब घुम्न लायक भयो।
हो हो, हजुर हजुर,
अब यहाँ त ठाउँ पोखरादेखि कहाँ कहाँदेखि आएर घुम्छन्।
त्यही पनि होइन, कहाँ कहाँदेखि आउनुहुन्छ देश विदेशबाट?
अनि हामीले चाहिँ यो भुपू सङ्गठन मेडिकल समाजको उसले चाहिँ वर्षमा एक एकचोटि भेटघाट कार्यक्रम पनि हुने, अनि त्यसमा साथीभाइहरू पनि भेटघाट भयो।
हजुर, भेटघाट हुने भयो।
अनि नयाँ नयाँ ठाउँमा पोहोर लेटाङमा गरियो, अहिले यहाँ धरानमा यो पार्कमा गरियो, अब अर्को साल अर्कै ठाउँ, त्यस्तो गर्दै जान्छौँ हामी।
हो, अर्को ठाउँमा। हो ओहो, एकदमै हुन्छ। हस्, thank you, धन्यवाद हजुरलाई पनि। र यता हाम्रो सरहरू के भन्न चाहनुहुन्छ कि?
मेरो नाम चाहिँ लालकुमार राउत, इटहरी सुनसरीबाट आएको।
हजुर हजुर,
सबै कुराहरू अग्रज सरहरूले भनिसक्नुभयो, अब धेरै कुरा नगर्नु सबै कुरा।
भनेपछि कस्तो लाग्यो त पहिलोचोटि होला तपाईँको भ्रमण यहाँ?
होइन हजुर, यहाँ सातौँ आठौँचोटि भइसक्यो मेरो।
7-8 चोटि भइसक्यो, तर पनि साथीहरूको नाम के अरे मन राख्नको लागि आइदिनु भएको छ होइन ग्रुपमा?
हजुर हजुर। ग्रुपमा चाहिँ यसपालि भयो। नभए सातौँ आठौँबाट पहिले हामी 77मा पनि यही ग्रुप आएर चाहिँ यो बनेको थिएन, यहाँ आएर चाहिँ हामी यस्तै कार्यक्रम गरेर पनि गएका थियौँ।
हजुर हजुर, ए हजुर हजुर, ओहो, यसलाई एकदम खुसी लाग्यो। हुन्छ, हस्, thank you, धन्यवाद।
हस्, thank you.
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो काशीनाथ श्रेष्ठ हो, सेवा 87 10 झापा।
झापाबाट हुनुहुन्छ है?
हजुर, झापाबाट हो होइन।
ओहो
यो हाम्रो साथीहरूको यो पृथ्वी जयन्तीलाई यसो सम्झेर हामी यो पार्कलाई पनि सम्झेर घुम्दै आएको छु।
ओहो,
यो हर्कबहादुरलाई सम्झेर भनौँ न, आफ्नो देश, आफ्नै माटो, आफ्नै संस्कृति होइन, सबै कुराहरू समाधान भएको ठाउँ हेर्नलाई आएको छौँ।
हजुर हजुर हजुर,
यहाँ सबैजना आएर हेरेर सिकेर देशभरि नै यस्ता अभियानहरू चलुन् होइन, गरून्, होस्, आफ्नो माटोलाई माया गर्ने होइन, यस्तो ज्यानदार अब यस्तो योद्धाहरू जो जन्मिनुहरू पनि है।
चल्यो भने राम्रो हुने रहेछ। हो
साथीहरूको यो पृथ्वी जयन्तीलाई यसो सम्झेर हामी यो पार्कलाई पनि सम्झेर घुम्दै आएको छु।
हो,
यो हर्कबहादुरलाई सम्झेर भनौँ न, आफ्नो देश, आफ्नै माटो, आफ्नै संस्कृति होइन, सबै कुराहरू समाधान भएको ठाउँ हेर्नलाई आएको छौँ।
हजुर हजुर हजुर,
यहाँ सबैजना आएर हेरेर सिकेर देशभरि नै यस्ता अभियानहरू चलुन् होइन, गरून्, होस्, आफ्नो माटोलाई माया गर्ने होइन, यस्तो ज्यानदार अब यस्तो योद्धाहरू जो जन्मिनुहरू पनि है, र आफ्नो माटोलाई चाहिँ कहिले नबिर्सिकन होइन, आफूले योगदान दिनु सक्ने कुराहरू गरौँ भन्न चाहन्छु।
चल्यो भने राम्रो हुने रहेछ। हो हो, एकदमै।
हजुर।
हस्, thank you, धन्यवाद हजुरलाई पनि। र हजुरको नाम पनि भनिदिनुहोस् र हजुरलाई कस्तो लाग्यो, कुन ठाउँबाट हुनुहुन्छ?
नमस्ते, म दिलकुमार कार्की, अहिले काठमाडौँबाट आएको छु।
ए काठमाडौँदेखि आउनु भएको?
हजुर, अब यो श्रम संस्कृति पार्क जो अहिलेका मेयर हर्क साम्पाङज्यूले बनाउनु भयो, अब यो हामी पुरानो खेलेको ठाउँ, म पनि पहिले यहाँ फुस्रेमा पनि बसेको थिएँ।
ओहो, हजुर हजुर हजुर,
त्यो भएको हुनाले हाम्रो चाहिँ यो पृथ्वी जयन्ती तथा एकता दिवस र मेडिकल समाजको 8औं भेटघाट कार्यक्रममा साथीहरूले पनि बोलाउनु भयो।
हजुर,
अनि यहाँ अवलोकन पनि गरौँ, साथीभाइहरूसँग पनि भेटघाट गरौँ होइन।
भेटघाट भयो होइन? ओहो, हजुर,
अब राष्ट्र निर्माणमा योगदान कसरी गर्न सकिँदो रहेछ, हर्कबहादुरले के के कुराहरू चाहिँ प्रश्न पारेको रहेछ, त्यो पनि अवलोकन गरौँ भन्ने सिलसिलामा आइयो।
ओहो, ओहो,
हेर्दाखेरि अब पहिलेको र अहिलेको ठाउँमा धेरै परिवर्तन, विकासको क्रम यसै गरी अगाडि बढ्ने हो भनेदेखि सबै चाहिँ हाम्रा कार्यकर्ताहरू होइन, एउटा जनपक्षीय नेताहरू, यिनीहरूले चाहिँ राम्रो काम गर्ने हो भने पक्कै पनि कुना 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 काप्चामा पनि विकासको मूल फुट्ने रहेछ भन्ने कुरा चाहिँ यो नमुना भएको छ। तर अब अलिकति के छ भने अब यो खोलालाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, अब यो स्थानीय बजेटले मात्रै नभ्याउने होला, बरु राष्ट्रिय बजेटसम्म यसमा चाहिँ स्वीकृति गराउन सक्यो र यसलाई दीर्घकालीन सोच बनाएर बनाउन सक्यो भने अब यस्तो पार्कहरूले चाहिँ पक्कै पनि धरानको सौन्दर्यतालाई अझ अगाडि बढाउनेछ भन्ने विश्वास छ।
हजुर हजुर, अझ व्यवस्थित रूपले होइन? ओहो, एकदमै।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि। र काठमाडौँदेखि यहाँसम्म आउनुभयो होइन, तपाईँ एक्लै आउनुभयो कि काठमाडौँदेखि अरू कतिजना हुनुहुन्छ?
म अहिले चाहिँ एक्लै आएको छु।
काठमाडौँदेखि एक्लै आउनुभयो है।
हजुर।
अनि पहिलोचोटि घुम्दै हुनुहुन्छ होइन, अरू पार्कभन्दा यो पार्कमा चाहिँ के फरक पाउनु भएको छ?
होइन, अब यस्तो छ, यो पार्क त सबै सकिन्छ।
हजुर हजुर।
अब यो स्थानीय बजेटले मात्रै नभ्याउने होला, बरु राष्ट्रिय बजेटसम्म यसमा चाहिँ स्वीकृति गराउन सक्यो र यसलाई दीर्घकालीन सोच बनाएर बनाउन सक्यो भने अब यस्तो पार्कहरूले चाहिँ पक्कै पनि धरानको सौन्दर्यतालाई अझ अगाडि बढाउनेछ भन्ने विश्वास छ।
अझ व्यवस्थित रूपले होइन।
धन्यवाद।
एकदमै धन्यवाद हजुरलाई पनि। र काठमाडौँदेखि यहाँसम्म आउनुभयो होइन, तपाईँ एक्लै आउनुभयो कि काठमाडौँदेखि अरू कतिजना हुनुहुन्छ?
म अहिले चाहिँ एक्लै आएको छु।
काठमाडौँदेखि एक्लै आउनुभयो है।
हजुर।
अनि पहिलोचोटि घुम्दै हुनुहुन्छ होइन, अरू पार्कभन्दा यो पार्कमा चाहिँ के फरक पाउनु भएको छ?
होइन, अब यस्तो छ, यो पार्क त सबै धरानका स्थानीय जनताहरूको एउटा श्रम र मेयर हर्क साम्पाङको then.
ओहो,
मेरो पनि खोटाङ जिल्ला नै हो, हर्कजीको पनि पहिले खोटाङ नै हो।
हजुर। ए हजुर हजुर।
त्यो भएको हुनाले हाम्रो गाउँवासी पनि हुन्। त्यो हिसाबले उहाँले गर्नुभएको योगदान चाहिँ एउटा नमुना योग्य नै छ। अब यसले अझ अगाडि आफ्नो बाटोहरू खोज्दै जाओस् भन्न चाहन्छु।
एकदमै हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
र यता हाम्रो सर हुनुहुन्छ। हजुर नमस्कार, कहाँदेखि हुनुहुन्छ हजुर चाहिँ?
हजुर नमस्कार, म अहिले धरान 13 हो।
हजुर
म पनि यही हाम्रो मेडिकल भूतपूर्व सैनिक नेपाल भूतपूर्व सैनिक मेडिकल समाजको चाहिँ सदस्य हो र यहाँ 13 नम्बरमा बसोबास गर्छु।
हजुर।
म 13 नम्बर यो उसमा टोल विकास समितिको सचिव पनि हुँ।
ओहो,
मेरो नाम दिलीप प्रसाद राई। फेरि पनि हाम्रो मेयर हर्क साम्पाङ आज धरानको मात्र नभएर देशको, समग्र देशको एउटा मेयरमा गनिनुहुन्छ। अन्तर्राष्ट्रिय रेकर्डमा पनि उहाँको नाम राम्रै छ र अब पार्टी दर्ता गरिसक्नुभयो, उहाँ राजनीतिक उसमा जानुभएको छ। हामीले उहाँको गुण हामीले सम्झिरहेका छौँ, तर यो पनि नसम्झिनु कि उहाँको 100% गुण छ र उहाँलाई सधैँ सपोर्ट गरिरहन्छ भन्ने छ।
ओहो, हजुर हजुर, राम्रो काम गरिरहनुहुन्छ।
जबसम्म सपोर्ट राम्रो काम गरिरहनुहुन्छ तबसम्म हामी सपोर्ट गर्छौँ। कुनै बेला मै हो उहाँको यो सर्दु 13 नम्बरमा चाहिँ अलिकति गेमिङ जालीको विषयमा मैले खरो तरिकाले बोलेको थिएँ।
हजुर हजुर। ओहो हजुर।
त्यहाँ हाम्रा मित्रहरूले कतिपयले रिप लेख्नुभयो, दुनियाँ लेख्नुभयो, तर उहाँको सोचाइ ठिक छ, उहाँको जे सोच्नुभयो उहाँ त्यसमा मलाई दुःख मनाउ छैन।
हजुर।
तर म 100% म हर्क मेयर साहबको चाहिँ विरोधी होइन, म उहाँको सपोर्टर हो। उहाँलाई पनि मेरो चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ सचेर जानुहोस्, राम्रो एउटा देशको लागि एउटा प्रखर नेता बनुन्, जबकि आफ्नो देश र माटोको लागि सम्झेर उहाँ उठ्दै हुनुहुन्छ। उहाँले भ्रष्टाचार रहित कदम चाल्दै हुनुहुन्छ। त्यो सारा नेपालीले हामीले विचार गरिरहेका छौँ। जो जो पार्टीका पुराना पार्टीका पक्षमा उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि बिस्तारै बिस्तारै उहाँको सद्बुद्धि फिरेर मेयर हर्क साम्पाङको माटो श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुन् र नेपाल यस्तो देश बनोस् मेयर हर्क साम्पाङको एउटा नेतृत्वमा भ्रष्टाचार रहित, जस्तो भ्रष्टाचारले आज उसमा विदेशहरूमा के भइरहेको छ त्यो हामीले पनि हेरी नजरअन्दाज गरिरहेका छौँ। त्यो नहोस्, हामी नेपालीको सबैको चाहिँ सद्बुद्धि फिरोस्, भ्रष्टाचार रहित र आफ्नो देशको माटो जन्मभूमिलाई माया गर्ने नेतृत्वलाई चाहिँ सपोर्ट गर्नेमा सबैको ध्यान जाओस् भन्ने कामना चाहन्छु।
ओहो, हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद।
के छ त अन्तमा तपाईँको विचार चाहिँ के छ माटो चिन्हमा?
अन्तमा हामी अब गल्तीमा गल्ती समाजमा के छ भन्दाखेरि गल्तीलाई पनि कुनै पार्टीको पक्षमा लागिसकेपछि हाम्रो नेपाली समाजलाई पनि मेरो भन्नु के छ भन्दाखेरि नेपाली समाजले गल्तीलाई गल्ती भन्न सक्नुपर्छ।
हजुर।
आफ्नो पार्टीलाई मन परायो भन्दैमा गलत गरेको छ भने पनि, जस्तै शेरबहादुर देउवाको घरमा अरबौँ पैसा डढ्यो, एआईले डढायो, एआईले बनाएको भनेर भने त्यस्तो झुटको खेती नलागोस्, जबकि सत्य कुरालाई सत्य होस्।
हो हो,
आफ्नो बाउले पनि गलत गरेको छ भने बाउलाई पनि बुवा यसरी नगर्नु, यो हामीलाई राम्रो हुँदैन भनेर सद्बुद्धि आउनुपर्छ।
राम्रो राम्रो हुँदैन। हो हो हो
अनि पार्टीको पछाडि लाग्यो भने उनीहरूले जति गलत गरे पनि हामीले ढाकछोप गरिदियौँ भने हामीले होइन, हामी त मरेर जान्छौँ, हाम्रा छोरा नातिहरू भड्कालोमा परेको हुन्छ।
हो हो
जस्तो मेयर साम्पाङले अहिलेसम्म भ्रष्टाचार रहित कदम चालिराखेको छ र एउटा राष्ट्रको लागि ऊ कुनै राष्ट्रको मा चाहिँ झुकाउ राख्नु भएको छैन। हामीले विचार गरिरहेका छौँ, यसरी नै अगाडि बढौँ, हामी उहाँहरूको सपोर्टमा जान पाऊँ, उहाँलाई हामीले भोट दिएर चाहिँ एउटा देशको सञ्चालक नेतृत्वमा पुर्याउन पाऊँ, यति नै हो मेरो काम।
हो हो, हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धरानतिरको स्थानीयवासी पनि हुनुहुन्छ। र यसै गरेर यहाँनिर आज पृथ्वीनारायण शाहको जन्म उत्सवमा चाहिँ यहाँनिर
उपलक्ष्यमा वर्षमा एकपटक भेटघाट गर्ने कार्यक्रम छ नानी। अनि त्यस क्रममा हाम्रो कहिले मोरङमा हुन्छ, कहिले उता झापातिर हुन्छ, कहिले यता सुनसरीतिर, लेटाङतिर, यतातिर ठाउँ ठाउँमा हामी गर्ने गर्छौँ।
हजुर,
यस्ता पटक चाहिँ हामीले यहाँनिर चाहिँ हाम्रो यो पार्कलाई, यो ठाउँलाई हामीले सुपरभिजन हाम्रो पुरानो पुरानो साथीहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर भोजपुर, ओखलढुङ्गातिरबाट तराईतिरको साथीभाइहरूलाई सबैलाई यहाँ भिजिट गराउनको लागि हामीले गराएका छौँ।
यो पार्कलाई, यो ठाउँलाई होइन? हजुर हजुर, यहाँ भेला भिजिट गर्न हो एकदमै। ल हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर हस्, हजुर हुन्छ।
ल यहाँनिर हाम्रो उहाँहरूले सेनाहरूले फोटो खिच्दै हुनुहुन्छ। ल यसै गरेर निकै भिडभाड बढेको छ। ल ल ल, आज चाहिँ हाम्रो दाजुहरू पनि पुरै संस्कृति पार्क यहाँनिर गोर्खा चौतारी भिजिट गर्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, फोटो खिचाउँदै हुनुहुन्छ। हाम्रो दिप दाजु यहाँनिर फोटो खिच्दै हुनुहुन्छ भने हर्क दाजुले यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ है। ल हाम्रो दाजुहरूलाई सबैलाई नमस्कार है।
ए नमस्ते बहिनी, नमस्ते।
ल है, हाम्रो सचेत धरानेको हाम्रो दाजुहरू हुनुहुन्छ। ल नमस्ते नमस्ते, ल नमस्ते नमस्ते। ल ल ल यसै गरेर यतानिर पनि ल आज पनि हेलो हेलो आमा, तिमीहरू पनि घुम्ने गयो? ल ठिक छ। ल उहाँ will चेयरमा पनि आउनु भएको छ। ल
आइसक्नु भयो।
अँ मैले देखेँ। अँ यहाँ यो त्यहाँनिर मोबाइलमा पनि लागेछ। ल
हाइड्रो पावरमा के छ?
ल यसरी यहाँनिर चाहिँ आज यहाँ कार्यक्रम भएको छ, हुन लागिरहेको छ। खेर चाहिँ हाम्रो एकजना बुवा हुनुहुन्छ। बुवा नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म केराबारीदेखि
केराबारीदेखि आउनुभयो? किन आउनुभएको?
यहाँ यसो रामेती हेर्नु आएको नि।
ए रमित हेर्नु आउनुभयो?
हाम्रा हर्क साम्पाङको उसमा आएको कि म।
ए हर्क साम्पाङको पार्कमा आउनुभएको। कस्तो लाग्यो त?
मजा लाग्यो नानी, मजा लाग्यो, एकदम खुसी खुसी।
मजा लाग्यो र राम्रो रहेछ? अह भनेपछि मेयर हर्क साम्पाङज्यू अब चुनावमा उठ्दै हुनुहुन्छ नि, उहाँलाई भोट दिनुहुन्छ?
हामी त त्यसको लागि हामी तयारै छौँ, तयारै छौँ।
तयारी हुनुहुन्छ? चुनाव चिन्ह थाहा छ बुवा हजुरलाई?
किन हामी चिनिराखेको छौँ।
चिनिरहनु भएको छ। चुनाव चिन्ह के हो बुवा उहाँको?
उहाँको माटो
ए माटो हो? ओहो,
हामी तयारी नै छौँ,
ए तयारी हुनुहुन्छ है। ल अह भनेपछि तपाईँहरू केराबारीबाट आउनु भएको छ।
तयारी नै छौँ हामी। केराबारी म हुनु त बुढोलाई म छु कि म 71 वर्ष पुग्छु।
हजुर हजुर हजुर। अह
सब उसमा हिँड्दैछु सर्वदानमा
ए सर्वदान पनि जानुहुन्छ?
जान्छु,
ए भनेपछि केराबारीमा पनि श्रमदान गर्नुहुन्छ बुवा?
गर्छु।
ए गर्नुहुन्छ है।
शनिबार पछि हामी गर्छौँ,
ए प्रत्येक शनिबार गर्नुहुन्छ?
गर्छौँ।
अह भनेपछि त्यसरी काम गर्यो भने हुने रहेछ बुवा। ओहो ल खुसी लाग्यो बुवा। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो छत्रबहादुर लिम्बू।
छत्रबहादुर लिम्बू। ल हुन्छ, धन्यवाद बुवा हजुरलाई। हाम्रो यहाँ काकाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। नमस्कार, तपाईँहरू पनि केराबारी हुनुहुन्छ है?
नमस्कार। केराबारी 7 हो हाम्रो।
केराबारी नै हाम्रो एउटै हो।
केराबारी 7, त्यहाँ पनि तपाईँहरूले श्रमदान चलाइरहनु भएको छ जब बुवाले भनेअनुसार है?
हजुर। हामीले 2-3 1 महिना भइसक्यो भनौँ स्टार्ट गरेको।
एक महिना भइसक्यो। अह के लाग्छ त अब यसो गरेर होइन?
होइन, यसो नगरी त हाम्रो देशै नबन्दो रहेछ।
हजुर नबन्दो रहेछ।
भन्ने थाहा भयो।
थाहा भयो, त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि सुरु गर्नु भइसक्यो।
अँ अँ
भनेपछि एक महिना भयो तपाईँहरूले गर्नुभएको त्यहाँनिर, त्योभन्दा अगाडि चाहिँ किन गर्नु भएन त्यहाँनिर?
हजुर, एक महिना थाहै भएन त।
थाहा भएन है।
थाहा भएन पछाडि।
मेयरहरूको सामाग्री आएर त्यहाँनिर गठन गरिसक्नुभयो?
त्योभन्दा त्यो गठन गर्नुभयो, त्यहाँदेखि चाहिँ हामीले स्टार्ट गरेको।
स्टार्ट गर्नुभएको।
स्टार्ट।
भनेपछि तपाईँ यो पार्कमा चाहिँ पहिलोपल्ट हो?
पार्कमा चाहिँ फर्स्ट पटक हो यो।
फर्स्टपल्टको। कस्तो लाग्यो त हजुरलाई यो ठाउँ कस्तो बनेछ संस्कृति होइन, जुन चाहिँ
मलाई एकदम राम्रो लाग्यो। हामीले बनाउँदा त हामीले पनि बनाउनु सकिने रहेछ।
सकिने रहेछ?
अब हाम्रो मेयरले होइन, अब मेयर भनेको त अब संसदभन्दा धेरै सानो नै हो नि त, र पनि अब यत्रो गर्नुभएको रहेछ।
हजुर हजुर, यति गर्नुभएको रहेछ है एउटा नगर प्रमुख हुँदा त होइन।
म त हजुर।
भनेपछि उहाँ ठुलो नेता होइन, प्रधानमन्त्री ठाउँमा पुऱ्यायो भने त उहाँले के चाहिँ नगर्नु हुने रहेछ होइन,
उहाँले त 5 वर्षभित्र देशै फेर्ने रहेछ, मुहार चाहिँ फेर्ने।
मुहार चाहिँ फेर्नु हुने रहेछ है।
हजुर हजुर
हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू अब प्रदेश नम्बर 1 बाट पनि उठ्दै हुनुहुन्छ होइन चुनावमा, के छ तपाईँहरूको विचार?
हजुर। हाम्रो त त्यही हो, अब उहाँलाई नै, अब उहाँले चाहिँ अब भुल्नु भएन।
हजुर।
सबै अब हामी लागि परिराखेका छौँ, त्यहाँ लागेको छौँ।
ए अँ
त्यहाँको अब यता अब छिमेकमा अब टोल टोलमा हामीले गरिराखेका छौँ।
हजुर हजुर। र एकदमै खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो शुक्र प्रसाद लिम्बू।
शुक्र प्रसाद लिम्बू।
हजुर, धन्यवाद।
र हुन्छ, धन्यवाद हजुरलाई। र यहाँनिर हाम्रो दाजुसँग थोरै कुरा गर्नु पर्यो। नमस्कार, तपाईँ पनि केराबारीबाट हुनुहुन्छ है?
नमस्कार। हजुर, केराबारी साथबाट।
केराबारी 7।
हजुर
केराबारी 7मा पनि तपाईँहरूले श्रमदान गर्नु थाल्नु भएछ होइन?
हजुर हजुर, अहिले चल्दैछ।
चल्दैछ, प्रत्येक हप्ता गर्नुहुन्छ?
हजुर, प्रत्येक शनिबार चल्दैछ हाम्रो।
के के गर्नुहुन्छ त्यहाँ चाहिँ?
श्रमदानमा यस्तै सरसफाइ हो, अब त्यहाँ फोहोर मैलाहरू छ होइन, त्यहाँनिर अब सफा गर्ने हो।
सरसफाइ, खै ढुङ्गा, अब ढुङ्गा
हजुर
भनेपछि अहिले चाहिँ तपाईँहरूले सानोतिनो काम नै गरिरहनु भएको छ होइन?
हजुर,
भनेपछि ग्याबिन्जरहरू लाउने, बाटोहरू, ड्रेनहरू बनाउने चाहिँ सुरु गर्नु भएको छैन?
त्यसमा चाहिँ अलिक छैन, अहिले छैन।
छैन। अब बिस्तारै तपाईँहरूले गर्नुहुन्छ होइन?
हजुर, अब गर्नु पर्दो रहेछ भन्ने चाहिँ अब ज्ञानगुण भयो है।
ज्ञान गुण भयो है।
हजुर
तपाईँहरू होइन जुन आफ्नो ठाउँ आफै बनाऊ भन्ने खालको भनौँ न एउटा नारा लिएर उठ्नु भएको छ, त्यहाँ हेर्नुभयो भने तपाईँ चाहिँ यो पार्क पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
हजुर हजुर, यो फर्स्ट पटक हो अहिले आज।
फर्स्टपटक हो आज।
हजुर,
भनेपछि मेरो हर्क साम्बाङको हर्कपथमा हिँड्दाखेरि चाहिँ देश बनेर छ त
100% हो।
100% त्यो विश्वासले तपाईँहरू हिँड्नु भएको छ।
हजुर, यो त हजुर विश्वासै हो, एकदम विश्वासै हो।
भनेपछि उहाँको होइन अनुहार हेरेर होइन, उहाँको काम हेरेर चाहिँ तपाईँ लागि
हजुर, काम हेरेर उहाँको अब यो भिजन हेरेर चाहिँ हामीले होइन एकदमै विश्वासै छ हामीलाई।
भिजन हेरेर चाहिँ साथ सपोर्ट विश्वास छ है।
हजुर,
जुन दिन विश्वास तोड्नुहुन्छ त्यो दिन तपाईँहरू उहाँको साथ छोड्नुहुन्छ।
होइन त्यो त अब सोचमा जानुपर्छ होइन, त्यसरी छर्ने, बिचबिचमा छर्ने अनि आउने त हुँदैन होइन, त्यसरी चाहिँ हुँदैन।
हजुर। ए हजुर हजुर, हुँदैन, सोच्नुपर्छ।
हजुर
ल एकदमै खुसी लाग्यो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, मेरो दिपेश देवान हो।
हजुरको नाम? दिपेश देवान।
हजुर हजुर,
र हुन्छ, हस्, thank you, धन्यवाद। तपाईँहरू तिनजना मात्रै आउनु भएको छ कि अरू कोही?
अरू यहाँ महिला पार्टीहरू आउनुभएको छ, यहाँ
तिनजना हामी
ए ए
कता घुम्दै होला होइन, कहाँ
छोरी पार्टी उता।
ए छोरी पार्टी है, भनेपछि 6-7 जना आउनु भएको छ, फ्यामिली आउनुभयो है।
घुम्दै हुनुहुन्छ? हजुर हजुर, फ्यामिली फ्यामिली नै आएको, फ्यामिली पुरै मिलेर आएको।
फेरि मिलेर आउनुभयो होइन।
हजुर,
ल हुन्छ, धन्यवाद, thank you.
धन्यवाद।
र यो पार्क हेरेर, यो ठाउँ हेरेर चाहिँ तपाईँहरूलाई के छ, आफ्नो ठाउँमा पनि यसरी एउटा सानो पार्कहरू निर्माण गरौँ जस्तो लागेको छ? तपाईँहरूको सङ्गठनले के सल्लाह सुझाव सल्लाहहरू गर्दै हुनुहुन्छ?
हजुर हजुर, यो त पार्क बनेको त यो त एकदमै राम्रो हो, यस्तो त राम्रो। अब यस्तो पार्क बनाउनु पर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ होइन, तर अब यो बिस्तारैमा अब जानुपर्ने हुन्छ, अहिले नै त अब के कुरो हो होइन।
हो हो, भर्खरै सुरु गर्नुभएको छ है।
हजुर,
ल हुन्छ, धन्यवाद तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
हवस् त।
ल धन्यवाद, thank you. ल उहाँहरू केराबारीबाट हुनुहुँदो रहेछ र संस्कृति पार्क घुम्न आउनु भएको छ। र यसै गरेर आएर धरानतर्फ, त्यसपछि हाम्रो गोर्खा चौतारीतर्फ सबैजना चाहिँ सबैतर्फ घुमिरहनु भएको छ। र यति भन्दै भिडियोबाट बिदा हुन चाहेँ। हस्त नमस्कार, धन्यवाद।